नमस्कार, म इर्ना चौलागाई, एकलव्य शिक्षा सदनबाट। म आज बर्खायाम भन्दा हिउँदयाम बेस भन्ने विषयमा आफ्ना वाद विवाद प्रस्तुत गर्न गइरहेको छु। हरेक वर्ष हामी हिउँद र बर्खा दुवै थरी मौसमलाई भोगिरहेका हुन्छौँ। मलाई यी दुई मौसममा हिउँद मौसम उत्तम लाग्छ। मेरो विचारमा बर्खा दुःखदायक छ र हिउँद सुखदायक छ। मलाई मात्र होइन, मेरो विचारमा तपाईहरूलाई पनि बर्खा भन्दा हिउँद नै बेस लाग्दो हो। मैले बाल्यकालदेखि आजसम्म आइपुग्दा त्यस्तो बर्खा देखेको छैन जसले दुःखै दुःख नल्याएको होस्। जताततै उर्लदो भेलबाढी, नदी कटान र पहिरो बाहेक बर्खायामले ल्याउने राम्रो कुरा के नै छ र? बर्खा भनेकै त्रास र असुरक्षाको प्रतीक हो। हरेक बर्खामा बस्ती मस्ती डुबानमा पर्छन्। कैयौँ घर बाढी र पहिरोमा बग्छन्। बर्खाकै कारण असीमित धनजनको क्षति हुन्छ। त्यसो भएकाले मेरो विचारमा बर्खायाम कदापि राम्रो मौसम होइन। बर्खाका विपरीत हिउँद मौसममा सुखै सुख र आनन्दै आनन्दको अनुभव गर्न पाइन्छ। हिउँदयाममा कतै पनि हिलो मैलोको सामना गर्नु पर्दैन। धरतीदेखि आकाशसम्म नै सफा र सुन्दर देख्न पाइन्छ। कतै जानु पर्दा बाढी र वर्षाले अवरोध गर्दैन। के तपाईहरूले मानिसहरूलाई बर्खायामले जस्तो हिउँदयामले बिल्लीबाठ पारेको देख्नु वा सुन्नु भएको छ? अह, कदापि सुन्नु भएको छैन, किनकि हिउँद मौसम त्यस्तो विध्वंसकारी स्वभावको मौसम नै होइन। हिउँदमा न त बाढीमा डुबिने डर छ, न त पहिरोमा पुरिने नै। त्यसैले हिउँद मौसम हाम्रा लागि उत्तम मौसम हो। बर्खायाममा सारा मानिसले अशान्तिको अनुभव गर्छन्। यस विपरीत हिउँदमा सबैले शान्तिको अनुभव गर्छन्। बर्खाले सबैमा बेचैनी ल्याउँछ, हिउँदमा सबै चैनपूर्वक बाँच्न पाउँछन्। त्यसैले मेरो विचारमा हिउँद सर्वश्रेष्ठ मौसम हो। धन्यवाद।